आउटलायर्स 100 हो, यसलाई मैले हटाएँ। अब यसलाई नयाँ इस्टिमेट कसरी गर्ने त? यसको 2 छ नि, अर्को दुईटा 2 छ नि, सबैभन्दा सजिलो तरिका है, त्यसलाई डिलिट गरिदिउँ। अनि यो 2 र यो 2, यो दुईटाको एभरेज कति छ? 24.025 छ होइन। यसलाई 24.025 राख्ने, 0.025 राख्ने। ओके, अब यसलाई मैले सेभ गरेँ होइन। अब है सेभ। अब म फेरि त्यसलाई रन गर्छु, बक्स प्लटसम्म रन गर्छु। अब आयो त, हेरौँ बक्स प्लटमा आउटलायर्स छ, आउटलायर्स छैन, सबै एजुम्सन के भयो? सेटिस्फाई छ। किन मैले बक्स प्लट भन्ने कुरा सिकाउन खोजेको रहेछु? आउटलायर सेटिस्फाई भयो, त्यो डाटा सेटिस्फाई भएन भने आउटलायर्सलाई के गरिदिउँ? फालिदिउँ। अरू दुईटा रेप्लिकेसन, तिनवटा रेप्लिकेसन छ नि, तिनको एभरेज ल्याएर चाहिँ त्यहाँ पेस्ट गरिदिउँ। ओके, त्यहाँपछि it is for the CRD or RCBD के हो त्यो त आफूले जानेकै छ होइन, त्यो गरिहाल्छ। अब हेरौँ, यहाँ रेप्लिकेसन सिग्निफिकेन्ट छ, डराउन परेन। यहाँ रेप्लिकेसन सिग्निफिकेन्ट आयो भनेर डराउनु परेन। रेप्लिकेसन सिग्निफिकेन्ट आउनु त झन् राम्रो कुरा हो। यहाँ के गर्छन् विद्यार्थीले, रेप्लिकेसन सिग्निफिकेन्ट आयो भनेर वरि गर्छन्। रेप्लिकेसन सिग्निफिकेन्ट आउनु भनेको ब्लकिङ एकदमै इफिसियन्ट हुनु हो, त्यही भएर रेप्लिकेसन सिग्निफिकेन्ट छ भनेर नडराउनु। अब डिट्यासलिङको बिचमा के रहेछ? सिग्निफिकेन्ट रहेछ। पी भ्यालु के रहेछ? Probability is that P value रहेछ। यसलाई मैले 0.0 होइन, ल यसलाई मैले कपी गरेर जुन यो वर्ड छ यसमा एफ प्रोभाबिलिटी भनेको ठाउँमा लगेर राखेँ। अब यसलाई के गरौँ, दुईटा डेसिमलमा ल्याउनको लागि 0.05। अब then LSD, हामीलाई मिन कम्पेरिजन डिट्यासल अनुसार गर्न पर्यो। म आर स्टुडियोमा गएँ होइन, एग्रिकोले यसको चाहिँ हेरौँ, यसको 10 डिग्री अफ फ्रिडम छ होइन। Then मेरोमा पनि अहिले अर्कोमा बुल्ड गऱ्यो भनेर भनिरहेको छ है, के भइरहेको हिजोसम्म आइरहेको थियो। Okay, and 148.56 run गरौँ, कम्पेरिजन गरौँ, के भयो त? एबिसिडी आयो यहाँ। यसलाई कपी गरेर मैले फेरि केमा लिएर गएँ? वर्डमा लिएर गएँ, यहाँ राखेँ। अब 1 भन्ने ट्रिटमेन्टमा ए रहेछ, मैले यहाँ राखेँ ए भनेर दिएर माथि सुपर स्क्रिप्ट दिएर। 3 भन्ने ट्रिटमेन्ट भनेको यो हो जुनमा एबी रहेछ, 4 भन्ने ट्रिटमेन्टमा बी रहेछ होइन, त्यो अरू बाँकी सबैमा बी रहेछ, बी रहेछ। अब एलएसडी भनेको ठाउँमा चाहिँ हामी अब के भ्यालु चाहियो, अरू त आयो सक्यो, ल भयो। अब हेरौँ, मैले आर स्टुडियो ओपन गरेको छु। आर स्टुडियोमा यहाँ क्रिटिकल रेन्ज भनेर भनेको छ, आर यहाँनिर देखिन्छ क्रिटिकल रेन्ज भनेर। यो त डङ्कन टेस्ट हो नि, हामी एलएसडी किन राख्ने त्यसो भए? एलएसडी टेस्ट गरेर पो एलएसडी राख्ने, why we kept the DMRT? डिएमआरटीको value डिएमआरटी test गरेको छ भने चाहिँ एलएसडी राख्ने भन्छ। किन भनेको भन्दा जुन यो क्रिटिकल भ्यालु सबैभन्दा सानो हेर्नु, यहाँदेखि यहाँसम्म क्रिटिकल भ्यालु बढ्दै जाँदा 3.15, 3.29, 3.37, 3.42, 3.46 भयो नि। यो भ्यालु होइन 3.15 छ। यसमा मैले यहाँ टेस्टमा चाहिँ डङ्कन नगरिकन अहिले मानौ एलएसडी गरेँ, ल एलएसडी गरेँ। अब हेरौँ त यसको critical value LSD and run, ल यसको क्रिटिकल भ्यालु कति आयो? Critical value it is the DMRT होइन, यसको क्रिटिकल भ्यालु एलएसडी, सरी अघि त्यो क्रिटिकल it is the LSD होइन, यहाँ मैले उल्टो भनेको छु। हेरी यहाँ क्रिटिकल, यो त टेबल पो हो है, यो टेबल हो। क्रिटिकल रेन्ज हेरौँ त कति छ, हेरी 22.17, 23.17, 23.75। यो डिएमआरटी गर्दाखेरि आएको हो नि यो भ्यालु त क्रिटिकल रेन्ज। एलएसडीमा के रहेछ? 22.17418 रहेछ एलएसडी, हो कि होइन त? भनेपछि चाहिँ यो भ्यालु एलएसडीसँग बराबर छ। डिएमआरटी गरे पनि किन एलएसडी राखेको? एलएसडीको सबैभन्दा सानो भ्यालु चाहिँ हामीले टेबलमा राखेको होइन। डिएमआरटीको कतिवटा भ्यालु हुँदो रहेछ? 6वटा ट्रिटमेन्ट हुँदा 5वटा भ्यालु छ। हेरौँ, यो 5वटा क्रिटिकल भ्यालु त टेबलमा राख्न त सकिन्न भने एउटा कम्तीमा देखाउनको लागि सबैभन्दा सानो भ्यालु चाहिँ के गरेको भन्दा डिएमआरटीको भ्यालु राखेको, which is exactly equal to the LSD। एलएसडीसँग चाहिँ बराबर हुँदो रहेछ, त्यो भएर राखेको। यसरी हामी के गर्छौँ, प्रत्येक भेरिएबलको टेबल बनाउँछौँ, होइन? अब बनाइसकेपछि अब हामी जुन इन्टरप्रिटेसन गर्छौँ नि, यहाँ इन्टरप्रिटेसनको कुरा त पढेकै होला पहिला पनि। हामी इन्टरप्रिटेसन गर्छौँ। इन्टरप्रिटेसन गर्दाखेरि हामीले सकेसम्म छोटो ल्याङ्ग्वेजमा, लामो लेख्नुपर्छ भनेर नसोच्नु थेसिस, होइन? छोटो ल्याङ्ग्वेजमा, होइन? मेबी अब यसको सिग्निफिकेन्सी हेरेर cob dry weight was significantly influenced by the different levels of detasseling at, अब कति कतिमा 50 75मा मात्रै छ भने 50 75 भनौँ, अर 50मा मात्रै छ भने 50मा मात्रै भनौँ, at all dates of observation सक्यो नि त, होइन? भनेपछि त्यो सबैमा सिग्निफिकेन्ट भयो भने, सबैमा भएन भने कुन कुनमा भयो त्यो होइन? The highest crop dry weight recorded when only the tassel removed, होइन, रिमुभ भयो, होइन, which was significantly higher than the cob dry weight of other treatments except the tassel with two leaves removed. यसरी लेखिदिउँ, होइन? अब यो हाइएस्ट कब ड्राई वेट भनेको ठाउँमा यहाँनिर लेखिदिए पनि हुन्छ के, यहाँ किनेर लेखिदिए के हुन्छ, 51.60 ग्राम पर मिटर स्क्वायर लेखिदिउँ न त, केही बिग्रिएन, होइन? यो हाइएस्ट भनेको कति रहेछ भन्ने कुरा यहाँ भयो हो। Leaf remove, the removing of 1 to 5 leaves resulted in the statistically similar cob dry weight, होइन त? के अरे, मैले के भने, the removing of 1 to 5 leaves along with the tassel, tassel सँगसँगै एउटादेखि पाँचवटा लिफ रिमुभ गर्दाखेरि there is statistically similar cob dry weight, cob dry weight similar छ सबैमा, बी छ, होइन? यसरी चाहिँ हामीले कन्क्लुजन लेख्न पर्यो। अब यो टेबलको तल के लेख्छौँ हामी, नोट बनाउँछौँ। नोटको font size you have to decrease up to 10, 10सम्म decrease गरौँ। नोट भनेको ठाउँमा हामी के के लेख्छौँ, अब त्यहाँ पनि त केही कुरा त लेख्न पर्यो, होइन? नोट भनेको ठाउँमा हाम्रो सर्ट फर्महरू के युज गरेका छौँ हेर्नु त, टेबलमा हामीले डिएएस युज गरेका छौँ। डेज आफ्टर सोइङ हो कि सिल्किङ हो के थाहा छ नि मान्छेले, सोइङ हामीले यसरी लेख्छौँ। अब हामी कतै कतै यदि सिग्निफिकेन्ट आएन भने यहाँ चाहिँ 0.11 आयो मानौँ भने, प्रोभाबिलिटी 0.11 आयो भने एलएसडीमा हामीले नन सिग्निफिकेन्ट लेखिदिन्छौँ। कुरा बुझ्यो? जब एफ टेस्ट सिग्निफिकेन्ट भएन, 0.05 भन्दा ठुलो आयो भने हामी मिन कम्पेरिजन गर्दैनौँ, अनि यहाँ ए आउँछ त्यो पनि लेख्दैनौँ, यहाँ एनएस गरिदिन्छौँ। भनेपछि एनएस भनेको के हो भन्दा यहाँ यो छुट्याउने बेला केले छुट्याउने, सेमिकोलनले छुट्याइदिन्छ। एनएस भनेको नन सिग्निफिकेन्ट हो, होइन? यसरी हामीले लेख्ने भयौँ।
अरू त कुनै लेख्न पर्ने छैन। एफ प्रोभाबिलिटी, एलएसडी यिनीहरूको चाहिँ पर्दैन है, तिनीहरू स्ट्याटिस्टिक्स हुन्, बुझिहाल्छ सबैले। Okay, and the same letter or the letters, यो ऊ लेखिसकेपछि फुल स्टप होइन, त्यहाँपछि के हुन्छ भन्दाखेरि it is start from the capital, same letter or the letters. हाम्रो त विथिन कोलम, कोलम अनुसार विथिन COLUMN column represent, यहाँ सेम लेटर भनेर के रिप्रेजेन्ट गरेको त त्यसले? नन सिग्निफिकेन्ट डिफरेन्स, यो डिफरेन्सहरू त छ तर सिग्निफिकेन्ट त छैन नि। एट कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा 0.05 level of significance at होइन, बेस्ड अन डङ्कन हुन्छ कि डङ्कन हुन्छ, Duncan multiple range test. Okay, यसरी हामी चाहिँ के हुन्छ भन्दा टेबलहरू बनाउँछौँ। ओके, are you clear? कहाँनिर प्रब्लम आयो भने हामी के गर्दा रहेछौँ र चाहिँ हामी यसको चाहिँ टेबल कसरी बनाउँछौँ भन्ने कुरामा क्लियर छ?
सर, त्यो आउटलायर्सको एकचोटि फेरि भन्नुहोस् न।
आउटलायर्स आयो भने त्यो आएको आउटलायर्सलाई के गरिदिने? हटाइदिने। कुरा बुझ्यो? डिलिट गरिदिने।
कसरी फाइन्ड
के नयाँ भ्यालु राख्ने त? हजुर,
त्यो आउटलायर्स कुन हो भनेर चाहिँ कसरी थाहा पाउँछ त्यो गिभन डाटा सेटबाट?
यहाँ आइहाल्यो त, यहाँ बक्स प्लट गर्दा आएको थिएन त हाम्रो अघि? बक्स प्लट गर्दा आएको थियो, कतिवटा जतिवटा आउटलायर छ त्यतिवटा भ्यालु देखाउँछ। हाइएस्ट हो भने त्यो त हाइएस्ट अथवा लोएस्ट हो, त्यो त एक्सेल सिटमा जान पर्यो होइन। यहाँ 100 हुँदा देखाएको थियो, यहाँ यसरी सिलेक्ट गर्न पर्यो। यहाँनिर म्याक्सिमम भ्यालु 100 छ कि छैन? यहाँ म्याक्सिमम तल लेखेको देखिन्छ, यहाँ तल छ नि 100 हो। माथितिर छ भने म्याक्सिमम भ्यालु आउटलायर्स हो, तलतिर छ भने मिनिमम भ्यालु आउटलायर्स हो। मानौँ मिनिमम भ्यालुतिर आउटलायर्स आयो भए वानलाई फालिदिन्थ्यौँ हामी। वानलाई फालेपछि के गर्नु पर्यो? 1 1 एन्ड the 1 के अरे फाइभलाई फालिदिन्थ्यौँ होइन। फाइभलाई फालेपछि दुईवटा फाइभ छ यहाँ, दुईवटा फाइभको एभरेज कति छ? 34.25 छ, योले राखिदिन्छु। अनि मात्रै फेरि यो एक्सेलको टेबल बनाउने हो है, अनि मात्रै यो बनाउने हो होइन। ए नत्र भने त यहाँ के हुन्छ, पहिला बनाउने होइन, पहिला आउटलायर चेक गर्ने छ कि छैन, अनि मात्रै यो टेबल बनाउनेतिर जाने। नत्र भने त यहाँ हामीले भ्यालु चेन्ज गरेपछि यहाँ 1 हुँदा र 34 हुँदा त यसको एभरेजमा चाहिँ फरक पर्न आउँछ, बुझिन्छ?
Yes sir.
कसैलाई केही सोध्नु छ? ल भन्नु त अब।
Hello sir, hello. Hello sir.
हजुर, ल भन्नु त, अब के भन्न खोजेको मैले त्यहाँ पठाएको छु।
सर, हजुरकोमा चाहिँ नि
हजुर।
हजुरकोमा चाहिँ स्क्युनेस अनसेटिस्फाइड थियो, होइन? तर मेरो डेटा एनालाइसिसमा चाहिँ सर, यो ग्लोबल स्ट्याट र लिङ्क फङ्सन चाहिँ एजम्पसन्स not satisfied भन्छ।
ठिक छ। यो आउटलायर्स देखाउँछ कि देखाउँदैन?
आउटलायर्स त छैन सर।
छैन भने मजाले एनालाइसिसमा जाउँ। अहिले यो लेभलमा त्योभन्दा बढीमा नजाउँ है। ओके, आउटलायर्स छ भने चाहिँ आउटलायरलाई चेक गरौँ, अरूलाई केही समस्या हुँदैन है। मैले यति कुरा भने एउटा है। अर्को चाहिँ जस्ट अब फ्यु मिनट्स है, चाहिँ टु फ्याक्टरको एनालिसिसमा हामी के कुरामा टेबल बनाउँदा ध्यान दिन्छौँ टु फ्याक्टरको? That is the only two factor हो। टु फ्याक्टरमा अघि केही एक्सपेरिमेन्ट थियो, त्यसमा मात्रै के जोडिएको छ? Here is the varieties. मैले सेयर गरेको देखिरहन्छ? यो वर्ड सेयर भइरहेछ कि स्क्रिन सेयर भइरहेछ कि? भइरहेछ नि है। के सेयर भएको छ मेरो यो टेबल वान भन्ने है। अब of maize influence of different maize varieties। अब यहाँ लेख्नु पर्यो डिफ्रेन्ट मेज भेराइटिज। अब यदि स्प्लिट प्लट हो भने र स्ट्रिप प्लट हो भने फरक कहाँ आउँछ? अहिले म आउँछ है। यसमा के गरौँ भन्दा यहाँ थप्नु, यहाँ सेलहरू थप्नु, भेराइटी फरक आउँदाखेरि आउँछ नि त। माथि थप्ने मैले, जुन मेन फ्याक्टर हो त्यो माथि राख्ने है। यहाँ अहिले चाहिँ टु फ्याक्टरमा त केही समस्या परेन, स्प्लिट प्लट बनाउँदा मेन फ्याक्टरलाई माथि राख्ने। हाम्रो के आउँछ यहाँ? भेराइटिज। यो चाहिँ भेराइटिज हो। अनि यो भेराइटिज पछि यो सबै अहिले त यहाँ लाइनिङ देखिया छैन, कहिले कहिले लामो लेख्न पर्यो भने ऊ हुन्छ, त्यही भएर मर्ज गरिदिएँ मैले। भेराइटीको यहाँ के लेख्न पर्यो हेरौँ, यहाँ हेरौँ है। भेराइटीको वानमा चाहिँ, भेराइटीको वानमा मानौँ मनोकामना 1 एन्ड the Ganesh 2। ल मानौँ these are the varieties, यिनीहरू भेराइटिज थिए भने यो सबै कुरा टु फ्याक्टर सिआरडीमा र आरसिबिडीमा टु फ्याक्टरमा है, टु फ्याक्टरमा चाहिँ के गर्न पर्यो? यो तिनवटा कुरा चाहिँ हुन पर्यो। त्यो गरिसकेपछि हामी यहाँ फेरि अर्को यहाँ लाइनिङको पनि म भन्छु। यहाँनिर ट्यासलिङ लेभल, डिट्यासलिङ लेभल। अब यसलाई पनि मैले एन्ड then अब यसको माथि पनि लाइनिङ राख्नुपर्छ, यहाँ पनि लाइनिङ राख्नुपर्छ, अन्त लाइनिङ पर्दैन है। यो भयो, यो चाहिँ के को लागि? टु फ्याक्टर आरसिबिडी को लागि टेबल भयो। यही टेबल यदि स्प्लिट प्लटलाई भएको भए कस्तो हुन्थ्यो? यहाँ स्प्लिट प्लटलाई भएको भए दुईटा इरर आउँथ्यो, यहाँभन्दा तल हामी यहाँ, त्यही भएर यहाँ दुईटा सिबी लेख्थ्यौँ, यहाँ सिबिए भनेर लेख्थ्यौँ, सिबीलाई सिबिए गर्थ्यौँ, यहाँ सिबिबी गर्थ्यौँ, यति मात्रै फरक थियो है, अन्त केही फरक हुँदैन। ओके होइन, यो कुरा भयो। अब यसमा अर्को चाहिँ के भयो भन्दा यसमा त्यसो भने भेराइटी 1 र भेराइटी 2 को भ्यालु कहाँबाट ल्याउने, डिट्यासलको भ्यालु कहाँबाट ल्याउने भन्ने लाग्छ। यहाँ मैले भेराइटी गरेँ 1 र मानौ यहाँ 1 र 2 होइन। अब डिट्यासलको भ्यालु कहाँबाट ल्याउने, डिट्यासलिङको चाहिँ 1 2 3 4 5 एन्ड 6। अब हेरौँ है, यहाँ मैले कुन कुन भेरिएबलको, मैले एक्सेल चलाइरहेको छु है, एक्सेल देखाएको छैन भने भनौँ होइन, यो भेरिएबलको। अब मैले भने एभरेज के गर्न पर्यो, अब मलाई कसले भन्छ, if variety 1 variety भएको भएर भेराइटीको कोलम चुज गरौँ, comma 1 comma that is the